आमाले पा देखे अरे,
अब जान्छ कतो पा?
अलि यता छ त, म देखाइदिन्छु के। अब फेरि फुट्यो त्यही।
कता गयो? ल ल खा। राम कति राम्रो र रेखा चट्याङ गरेर अनि पल्लो गाउँ हुनु।
के
आहा, हाम्रो गाउँमा के भएको भएको। हेलो साथीहरू, नमस्ते, स्वागत छ गोबा सिरिज भ्लगमा।
हेलो साथीहरू, नमस्ते।
आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम ठिक छौँ साथीहरू। अनि आज चाहिँ भर्खर कति 4 बजिसक्यो साथीहरू। अनि भर्खरबाट भ्लग सुरु गरेको छु, किनकि बिहान चाहिँ त्यही मकै सकै दोहोऱ्याएँ, अनि त्यस पछाडि खानासाना बनाउने, खाने, घर धन्दा यता त्यता गर्ने साथीहरू। अनि भ्लग स्टार्ट गर्नु पर्ला चाहिँ भन्दा भन्दै चाहिँ भर्खर भयो साथीहरू। अनि भर्खर 4 बजेको छ। अनि हामी चाहिँ यहाँ अझ एउटा पाठा छ कि साथीहरू ऊ गर्न मकै दोहोऱ्याउन, अनि त्यही चाहिँ दोहोऱ्याउन हिँडेको 3 बहिनीले। अनि त्यही हो साथीहरू, अब भर्खरबाट भ्लग स्टार्ट गरेको छु। अब के के हुन्छ हेर्दै गर्नु होला। बहिनी, सानो बहिनी र म चाहिँ यहाँ हिँड्दैछौँ। अर्को साइली बहिनी र आमा चाहिँ
नत्र म जान्थेँ कि नि, तिमीहरूले खन म जान्छु भनेर मान्दैन।
अब चाहिँ कहाँ,
हो धाउ हुन्छ हामीलाई।
अब चाहिँ हामी
भोलि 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 तिमीलाई दुई बहिनी हेर्दै अस्ति मैले
मकै खन्छौँ।
के
खै खै छाँटे त आमाले पा छोपेको देखाउनु जाऊँ।
छड्डी अरे, छड्डी अरे।
हँ, खै त आमा पा खै
आमा उता उता पछाडि, आमा पछाडि।
आमालाई आँखै देख्दैन।
आमाले पा देखे अरे,
अब जान्छ कतो पा?
अलि यता आमा छ त, म देखाइदिन्छु के।
अब फेरि फुट्यो त्यही।
कता गयो?
छ त न भनेको के।
फुट्किन्छ के?
त्यता होइन छ त, यता फर्क्यो छ त।
छ अझै त्यहीँ
खै त्यहाँ पस्यो हो, छ त, अलि उता जाऊ न, म ढुङ्गा लान्छु। हो त्यहाँ भित्र पस्यो, त्यहाँ पस्यो।
अझै छ। अब भित्र पसेर कसरी भित्र?
सर्पल टोक्ला भो,
अँ त किन छ
लौरो उतार न, लौरो लौ।
हो बोका
ए
यति न भो।
लप्लाङ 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 गर्दै आयो।
आमाले सर्प
आमाले चाहिँ त्यहाँ पा देखेको थियो, पासा कता गयो होइन, खुस्क्यो।
ल
अब खनौँ पाए सकिँदाखेरि रात पर्न लागिसक्यो। अनि हाम्रो यो पलम सलम पुरै उ गरेको छ, के अरे निक्लिसकेछ।
बल उता जाने हो। कहाँ
पलम खान हुन्थ्यो साथीहरू। आऊ मैले चाहिँ यो झार गोडे सुँगुरलाई हालिदिने गर्ने अरे,
त्यहाँ
त्यो पिउसा घुमेको यहाँ
मलाई हालिदिन्छु भनेर
सकिन्न साथीहरू। योले ठगेर छिटो गर छिटो गर भनेको
जेला पकाइ बाबा जेला।
मैले मान्दैन। ल यहाँ हाल त,
आमा यो के म त अनुमान्य है, किन अनुमान्य होला?
म सुँगुरलाई हालिदिएर आउँछु कि यो घाँस
यत्रो धेरै त हिलै बनाइन्छ होला है।
अलि चरक्क
हिलो त छ, हिलो छ के त्यही माथि झन् हुन्छ
अब हामी सुँगुर कहिले काट्ने हो?
खसेको उस सबै
अनि
कहाँबाट जाने उयो मान्छे हो।
अनि तिम्रो माइलो भेना र माइलो भाइ राखिदिनु न पर्छ अरे।
कहिले काटौँला ल हेर।
भेना अनि अरू भन्छ
10 गते फ्लाइट छ अरे, 10-11 गते चाहिँ।
अनि के सुँगुर पालेछन् पालेछन् माइत आमाले भन्थ्यो अरे।
अनि किन पर्सि काट्ने फेरि?
अनि दिदी अब
साथीहरू हाम्रो चाहिँ यहाँ सुँगुर कहिले काट्ने भनेर कुरा चल्दैछ। अनि म चाहिँ यो सुँगुरलाई हाल्दैन आएको घाँस। ल ल खा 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 खा, यस्तरी खान्छ गक्लेटीहरू। यति साह्रो छ नि ऊ फेरि ट्वाङ ट्वाङ गर्छ। फेरि आमाले चाहिँ त्यहाँ घाँस काट्न लगाएको छन्, हाम्रो चाहिँ यहाँ खन्न लगाएको छौँ, बहिनीहरूले त्यहाँ खन्न लगाएको छ। अब म पनि खन्छु। आज चाहिँ सक्ने भनेको साथीहरू, आज लास्ट गर्ने भनेको है। अझ पल्लो टुप्पा छ, उतो कुनातिर छ। यो चाहिँ हाम्रो टनेल हो। आमा त सोत्तर हो कि घाँस हो र?
तर वनमा त उसले बाख्रा खुब खान्छ पहिला पहिला यति काट्न भन्छ नि बाबा। बिचमा यो घुसिने फल्छ तिमीलाई।
आमा टिपन्न
म टिप्छु है मा कस्तो रमाइलो
अलि टिपाउँला कि यति।
अहिले टिपाउनु अहिले।
ल अब यति सकेर अब खोले साग टिप्ने, अब खोले साग र आलु खाम्ला बेलुका।
के के खानु खाने तिमीहरूले?
साथीहरू अब चाहिँ हामी भत्ताभत खान्छौँ अनि के गर्छौँ त,
के आमा? म आउँछु कि अलि अरू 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 आन्छ नि देखेँ भने टिप्छु कि यति त्यसै अहिले आन्छ नि।
सक्ने।
को आन्छन् र? कस्तो हो र?
आन्नन् के साथीहरू, आन्नन् होइन।
आन्छन् कि अरू टिप्न आन्छन् यहाँ, त्यही भएर चाहिँ टिप्नु पर्छ कि नत्र चोरिहाल्छन्।
गङ्गा त छोपो
गङ्गा त छोपो खै
त्यही भनेको आमाले।
कहाँ छ पो, कहाँ छ पो गङ्गटो, कहाँ छ पो, कहाँ छ पो,
उति यहाँ छोपो।
भोलि नुहाउने हो आमा, नुहाएर बस्ने भोलि।
कहाँ कहाँ छ पो, कहाँ कहाँ छ पो?
आमा भोलि त रेस्ट गर्ने है, आजदेखि काम नराख्ने होइन आमाले त।
हो ल साथीहरू अब चाहिँ हामी खान्छौँ।
भोलिदेखि बिउ गर्ने रे।
रेस्ट गर्दै बिउ गर्छ। बेलुका त पनि खोल्ने त।
यहाँ चाहिँ घाँस काट्ने ठाउँमा यस्तो राम्रो खोले साग रहेछ। हामी चाहिँ खोले साग
बजारमा यति तल तर कति यतिलाई 60, 70, 80 रुपियाँ बेच्छ है।
यहाँ घाँसले ढाके रहेछ नि त आमा, नत्र यो त अहिले त आजसम्म त को कोले पुरै भ्याउँथे।
पुरै भ्याउँथ्यो।
यो हलल
राम कति राम्रो र रेखा।
के
आज चाहिँ हामी आलु र
आलु ठ्याक्क आलु बोहाएको हो, तल तल भात के
टुक्काएर खानु पाएको तल तलै भात।
ए अँ भाइ करिलो रहेछ नि त। यति बेला त आमा कति धेरै यहाँ घाँसले ढाके रहेछ, त्यही भएर, नत्र अरूको त यो पन्छाने जाँगर हुन पर्यो बाहिर पार्छन् साथीहरू।
रङ थियो
अनि आमालाई घाँस काट्दा भेटियो न त यस्तो राम्रो राम्रो यति राम्रो त कहाँ पाइन्छ, किन्न नि पाइन्न हौ यस्तो राम्रो त।
साग अन्त सागपात त झन् सुनभन्दा महँगो हुन लाग्छ है।
अलग अलग अलग। हेर त रेखा, ल घर राखिहाल है।
साँझ यति मिठो बनाएर खाने कति त मिठो हुन्छ यो र भात त मेरो भाइ यति मिठो हुन्छ, बास्नै मिठो हुन्छ। कसैलाई यसको बास्ना मन पर्दैन, मलाई यति मनपर्छ।
आँसीले चोरप चोरप काटे भए नि हुने रहेछ भाइ। राम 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 राम, कस्तो राम्रो। त्यो तलैदेखि चोरप चोरप काटेन हुन्छ होइन।
एकदम कमल हो कि
भोलि पनि निङ्ग्रो पनि खोजौँला रेखा, खोज्ने भने त भेटिन्छ क्या।
अँ के मलाई निङ्गुरो तरकारी पनि खुब खान मन लाग्छ।
निमुरो नि अब त खोला नि
अब बर्खा लाग्यो न आमा।
कति राम्रो
त्यो
साथीहरू। खै
उसले
ओ राम राम, कस्तो राम्रो खोले साग। अझ यहाँ यत्रो छ, एक छ्याक त डह्रो आने भयो है। कति राम्रो साथीहरू।
ल
उषा हेर त यहाँ खोले साग।
अलि माथि मलाई फेरि यति पिर पर्दैन।
यसलाई फेरि यति ठुलो टिङ्का खाएछ यति कुरामा।
के को लुका नकरा सानो पनि देख्छन्। हेर बा माग्छन् त
त्यस्तै आउँछ आउँछ। माघे कहाँ पाइन्छ त नि, तल जाँगर खा बाङ्गर भन्ने थाहा छैन र होइन साथीहरू, जसको जाँगर छ त्यसले खान्छ।
मल खाँदा त छ। उफ्राले
यहाँ भन भने उन्नेले ढाकेर रहेछ क्या पुरै।
आमा आमाले पहिला पहिला भन्थे
त कस्तो राम्रो।
राम्रो छ त यी त्यत्रो छ। आँसु नगर क्या आमा, आँसु काट्ने नि क्या आमा यो पलाउँदाखेरि।
यो काट्दा आँटीले त फेरि पोलान्छ पछि।
यो बजारमा लगेर रोप्छन् एउटा लहरा लगेर कति त्यो खोला बनाएर त्यो हिलोमा यस्तो
हामीले नि उहाँ रोपेको थियो तर यस्तो
अलिअलि
हुन्छ। राम पहिल्यैदेखि लुकेर बस्यो होला खोला साग है रेखा।
के भन्छ यत्रो भन्नु यत्रो त निउमा थियो जरेदेखि।
कति राम्रो।
पहिला पहिला हामी टिप्ने बेलामा जरामा खोटाउनु पर्थ्यो भ्याइएर
उहाँ स्कुलतिर चढ्ने बाटोमा
चटक्क राम्रो धुने अहिले यहाँ।
यो कति हुन्थ्यो कि यो आमा होइन, यो पछि उगलेर होइन यो साग आमा पहिला पहिला कति हुन्थ्यो यहाँ साग। दिन दिनै खोलामा दौड्यो नि तरकारी खानु पाइन्थ्यो क्या, निमुरो र साग कति हिँड्छस् खोलामा नि भन्थ्यो पहिला पहिला। साग टिप्न हिँड्दा
कस्तो राम्रो भएको।
भइगयो। अलि माथि रहेछ न, अलि माथि टिप्ने।
खोले साग का ए घाँसले छेके रहेछ, यतिमा घाँस रहेछ, त्यही भएर कसैले देख्ने होला नि त्यो।
आज एक थाल तरकारी भयो।
यहाँ सोत्तर काट्छु भने त टाकुलाकै देख्छु।
यसलाई त 200-300 भन्छ बजारमा।
बजार नआउँदा यो किनेर खाने पैसा नखाएर बस्न पर्छ, गाउँमा यतिकै नखाइन्छ।
अझ यस्तो राम्रो त पाइन्न।
अब चाहिँ के हो सक्नु है,
अँ यति साह्रो
यहाँ त कमुल रहेछ के।
अलि बिसेको होला
त्यो साह्रो छैन नि
त। उहो पानी नआएर अहिले त एकचोटि
यिनी मोटाएर के कस्तो काला जुन्नाको
ल त उसो। ए यो त म
ठिकै छ भयो के मोटाएको।
ल
है बसी बसी खाइरहेको क्या। ल
हेरेर कति भयो। ए यति भयो साथीहरू, अब एक छाक भयो। यसमा त आलु नमिसाए नै हुन्छ है अब।
आलु तर आलु मिसायो भने मिठो हुन्छ के हो न बहिनी?
यति अब चाहिँ हामी खान्छौँ घर सबै आइज है।
चापी खै
पानीपुरी खाने हो।
हामीले चाहिँ सक्यौँ बल्ल बल्ल खनेर यस्तो ढौ भयो साथीहरू। यता सुँगुर भोकाएर पर पसिनै पसिना भयो। राम हात त साथीहरू कालो निलो भएको छ माटोले। यहाँ कस्तो राम्रो ऊ भएको हिउँदे सिमी, पुरै फुलै फुल भएको छ। अब चाहिँ हात खुट्टा धुने हो साथीहरू, पुरै माटै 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 भयो। बल्ल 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 सक्यो 6 बजे ठ्याक्क। त्यहाँ चाहिँ यस्तो राम्रो जुन, यस्तो टक्क कति राम्रो। अनि हाम्रो टोलमा मात्रै बत्ती आएको छैन साथीहरू। अब खै आज बत्ती बनाउँदैन कि अब भोलि आउँछ कि भर बनाउँछ कि के हो के हो। बत्ती नै गयो साथीहरू। हामी चाहिँ खाना बनाउन लगाएको, यहीँ पानीपुरी खाने भनेर यहाँ पानीपुरीको यत्रो, अनि खाना अघिको खोले साग यहाँ, अनि बहिनीले चाहिँ पकाउन लाग्यो। हामी चाहिँ पानीपुरी खान्छौँ, एकदम खानु मन लाग्यो। पानीपुरी कि अघि बत्ती गएर साथीहरू एकदम चट्टै गरेर अनि पल्लो गाउँ हुनु। आहा हाम्रो गाउँमा के भएको भएको खोले साग त्यति हो। राम्रो, यति राम्रो खोले साग भेट्टाइमै राम्रोसँग के लगाएको।
देखो त खै त्यो पावर।
छ्या, यो लाइनले नै दिमाग खराब भयो। कसको चट्किनु पर्यो कि यो टोलमा?
के छ कसैले भने नि यही टोलमा आउँछ कि जहिले सुकेखेरि
यही टोलमा पऱ्यो कि होइन क पानी छट्केको क पानी
छट्केपछि झन् बनाइदिने होला फेरि। एकचोटि त पिलिक पिलिक गरेको थियो नि त।
त्यो अघि धेरै हालिदिन्छु त्यहाँ।
हामी चाहिँ अब पानीपुरी खान्छौँ साथीहरू, यत्रो पानीपुरी।
अलि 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 आधी आधी
अनि यहाँ छ हाम्रो पानीपुरी भित्र हाल्ने, अनि यहाँ चाहिँ झोल बनाउने रहेछ बहिनीले।
आधी हाल्यो कि भयो भयो
बत्ती नआएर साथीहरू झ्याउ भयो कि। अनि यहाँ छ हाम्रो पिरो चाउचाउ, यो पनि हालेर खाने हो।
लाली
भात हाल्दै त्यसमा
तरकारी अब तरकारी जन्मिँदैन।
बत्ती नआएर साथीहरू झ्याउ भयो नि आज।